आज हामी 26औं अध्याय श्री स्वस्थानी माताको प्रसङ्ग लिएर उपस्थित भएका छौँ र धेरै दिनदेखि भक्ति र श्रद्धाले युक्त भएर हजुरहरू सबैजनाले सुनिरहनु भएको छ। त्यसैगरी आज पनि अत्यन्त भित्री मनबाट भगवती आमा स्वस्थानी जगदीश्वरीलाई स्मरण गरेर आउनुहोस्, प्रार्थनाबाट भगवती आमाको आराधनातर्फ प्रवेश गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर यसरी फुल चढाइदिनुहोला, भित्री मनबाट नमन गर्नुहोला आमालाई। र अब आउनुहोस् जगदीश्वरी माताको विशेष प्रसङ्गतर्फ हामीहरू अगाडि बढौँ। आज 26औं अध्यायमा छौँ हामी र 26औं अध्यायमा विशेष प्रसङ्ग रहेको छ। आज श्री स्वस्थानी व्रत वर्णन भन्ने प्रसङ्गमा रहेर आउनुहोस् कुरा गरौँ हजुरहरू सबैजनासँग। भगवान जो अगस्त्य ऋषिलाई कुमारजीले बताउनु भएको प्रसङ्ग अत्यन्त पावन प्रसङ्ग छ, सुन्नुहोला श्रद्धा भक्तिले युक्त भएर अवश्य पनि सम्पूर्ण कार्यलाई सफल बनाउने खालको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन नवराजले आफ्नी माता गोमा छेउ गई भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आए अत्यन्त राज्यको सुखभोग गरिरहेका छौँ, राजा पनि भयौँ। अब आफ्नो राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले फेरि अर्को जन्ममा अत्यन्त धन सम्पत्ति सबैको सुख पाइन्छ आमा। त्यसकारण यति नवराज राजाले भनेपछि हेर्नुहोस्, गोमा आमा भन्नुहुन्छ, हे पुत्र, मैले तिम्रो भलो होस् भनी अब तिमीले जे विचार गरेको छौ धर्ममा सधैँ तिम्रो चित्त लागिरहोस् भनी मन्त्रीलाई अराई सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाइस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाइस् बाबु, यति गरिस् भने राम्रो हुन्छ। यदि गोमाले भन्नुभएको वचन सुनि नवराजले होस् भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् सबैलाई भोजन गराउँछु, सामग्री तयार गर्नुहोस्। यस्तो प्रकारले र त्यसै गरी ब्राह्मणलाई निमन्त्रणा गर्न भनेर आज चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू पनि छन्, तिनीहरूलाई पनि डाक्न पठाउनुहोस् भन्दै जति ब्राह्मण हुनुहुन्छ उहाँहरू सबैलाई निमन्त्रणा गर्न पठाए। त्यसै गरी साथी सङ्गीहरू सबैलाई निमन्त्रणा गर्न पठाए। र अब त्यसै गरी वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो भन्दै नवराज भन्नुहुन्छ र उसलाई पनि डाक्न पठाओ र मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भएका छन्, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाइदिनु भनेर यसरी जब हुकुम राजाले गरिबक्सन्छ त्यसपछि मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरू पनि आए र यसरी अनेक प्रकारले बोलाउन पठाइयो र चन्द्रावतीलाई पनि बोलाउन भनेर डोलेहरू पठाए। वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे र कसैले यही हो भनी बताइदियो र घरभित्र पसी बोलाए। आज चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनी सोधिन् र डोलेहरू भन्दछन्, नवराज राजाले पठाए, लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले फेरि सोध्दछिन्, हे डोलेहरू, तिमीहरूले नवराजलाई राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई सबहाल भनी भन भन भनेर यसरी भन्दछिन्। तब डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नौधा हात्तीले सुवर्ण कलशको अभिषेक गरी फूलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूका वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महतारीलाई पनि आजका 4 दिनपछि आइपुग्नु भनी निम्ता पठाइएको छ, हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गइकन आफ्ना बाबा र महतारीसित नवराज राजा भएको कुरा आफूलाई लिन आएको समेतका सम्पूर्ण वृत्तान्तहरू कहेर बताइन्। तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिनुभए म जाँदै हुँ भनिन्। यति चन्द्रावतीका वचन सुनि अनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तिमीले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जाऊ भनी बिदा दिएर चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खान पिन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसँग पनि बिदा भई लावण्य देशमा जान भनी हिँडिन् र लोकहरूले भन्न लागे, चन्द्रावती आफ्ना पुरुष परदेश गएको बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी रानी भई भन्ने कुरा गर्न थाले। हेर्नुहोस्, चन्द्रावती त्यहाँदेखि गई ठुला वनमा पुगिन् र कस्तो वन भने कहीँ मृग बदैल इत्यादि वनचर जन्तु स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, काहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फल फुलले शोभायमान भएको, भ्रमर मधुकर अनेक चराचुरुङ्गीहरूले गुन्जायमान भएको यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, यहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोली अड्याई चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ को के रहेछ भनी हेर्न भनेर गए। हेर्नुहोस्, अप्सराका नजिक पुगी। तिमीहरू को हौ र कहाँबाट आयौ, कुन देवताको व्रत लिई पूजा गरेका हौ भनी डोलेहरूले सोधेर अप्सराहरूले भने, हे मनुष्यहरू, यो श्री स्वस्थानी देवता माता जगतजननी हुन्, यिनै ईश्वरीको पूजा गर्दैछौँ, हामी स्वर्गका अप्सरा हौँ भनी बताए। यति अप्सराका वचन सुनि यो व्रत हामीले पो गर्नुहुन्छ कि भनी डोलेहरूले सोधेर अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्यहरू, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँदेखि फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर हुँदा भए। श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां ऋषिकृत स्वस्थानी व्रता प्रदेश नाम षड्विंशोत्सवः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। स्वस्थानी माता भगवतीको अत्यन्त पावन प्रसङ्ग, जुन स्वस्थानी माताको प्रसङ्गलाई मात्र श्रवण गर्नाले पनि तपाईँ हाम्रो जीवनमा भगवती आमाको विश्वासप्रति श्रद्धाको भाव जागृत भएर आउँछ र भगवती आमाले हाम्रो जस्तो सुकै आपत र विपदमा पनि परिपूर्ण सुख प्रदान गर्नुहुनेछ भन्ने यो विश्वासका साथ आउनुहोस्, भगवती आमाको पुष्पाञ्जली लिउँ। सबैजनाले हात जोड्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर भगवती आमालाई भित्र हृदयको मनबाट नमन गर्नुहोला, दर्शन गर्नुहोला। हे आमा, हजुर प्रसन्न हुनुहोस्, घर परिवार सबैमा शान्तिको वातावरण रहोस्, धन सम्पत्ति ऐश्वर्य आदि सबै कुरा भगवती आमालाई थाहा छँदैछ, परिपूर्ण गरिदिनुहोला, भरिपूर्ण गरिदिनुहोला भन्दै आजको यस प्रसङ्गबाट हामीहरू बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण, राधे राधे।